नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेको अपडेट लिएर म उपस्थित भएको छु। 2639.91 अङ्कमा बजारले क्लोजिङ गरेको छ भने 4.90 अङ्क बढेको छ र प्रतिशतमा हेर्दा 0.18% हो। टर्नओभर हेर्नुहुन्छ भने 6 अरब 79 करोड हैन, करिब 7 करोडको हाराहारीमा आज कारोबार भएको छ। 1 करोड 36 लाखभन्दा बढी सेयर खरिद बिक्री भएका छन्। 118वटा कम्पनीको मूल्य बढिरहँदा 134वटा कम्पनीको मूल्य भने घटेको छ र 8वटा कम्पनीको मूल्यमा परिवर्तन आएन। महत्त्वपूर्ण इन्डेक्सहरू सबै घटेका छन्। सब इन्डेक्सलाई हेर्ने हो भने अलिकति मिक्स म्याच देखिन्छ हैन। हाइड्रो पावरमा 1% भन्दा बढीको आजको वृद्धि चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। टिएसएचएल, दोर्दी, एसएमएचएल यो सबै हाइड्रोहरू हुन्। यिनीहरूको चाहिँ अलिकति टप गेनरमा आज आइपुगेको देखिन्छ। हुन त आरएचपिएल पनि हाइड्रो नै हो, टप लुजरमा पनि आइपुगेको छ। एनबिबिसी, डब्लुएनएलबी, बुङ्गल, बन्दीपुर रहेका छन्। नयाँ कम्पनीहरूको केही घट्ने क्रम जारी छ। टर्नओभरमा हेर्ने हो भने राधी हाइड्रो भइहाल्यो, एसवाई प्यानल म्यानुफ्याक्चरमा बुटवल पावर हाइड्रो भइहाल्यो होइन। त्यस पछाडि भोल्युममा दोर्दी, राधी, एनजिपिएल, बिपिसिएल, एलबिबिएल रहेको छ र टप ट्रान्जेक्सनमा चाहिँ एसआई प्यानल, एसआइएल। नयाँ कम्पनीहरूको 10 किताको बढी कारोबार हुने भएर यी किताहरू बढी ट्रान्जेक्सनमा आएको चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ होइन। अब सिम्पली आज हेर्ने हो भने बजार बढ्ने बित्तिकै तपाईँको यो चुच्चोलाई हामीले हेऱ्यौँ लगभग 10 मिनटको हाराहारीमा 11 बजेर 10 मिनट जाँदाखेरि जुन यो चुच्चो बनायो त्यस पछाडि यो लेभलमा बजारले जान सकेन। केही प्रयास गरेको थियो 1:45 बजेतिरदेखि 2 बजेकोसम्म केही प्रयास गरे पनि असफल प्रयास भयो। यहाँनिर 10 मिनट जति बजारले एउटा मुभमेन्ट लिने चाहिँ प्रयास गरेको थियो तर सकेन। अन्ततः बजार चाहिँ केही घटेर क्लोजिङ भएको छ र लास्टमा बढ्ने 3-4 अङ्क त भइहाल्छ, त्यसले खासै त्यो नर्मल्ली एभ्री टाइम भइराखेकै हुन्छ। हामी नर्मल्ली चार्टलाई हेर्ने हो भने एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल छ। अब यो चाहिँ तपाईँको सर र यहाँबाट यता तल आएर यो एरियातिर बनिदिएको भए पर्फेक्ट हुन्थ्यो, बेस्टमा बेस्ट हुन्थ्यो होइन। अब यहाँ साइडवेज देखिएको छ, क्यान्डलहरू एकै ठाउँमा छन्। तपाईँले क्लोजिङको हिसाबले हेर्नुभयो भने अब यो क्यान्डलको यहाँनिरको क्लोजिङ त्यो अलिकति अप फेरि डाउन फेरि अप होइन, तपाईँको एक दिन अप एक दिन डाउन एक दिन अप साइडवेज बनाइराखेको छ। तपाईँको यो क्लोजिङ 2640मा, तलको क्लोजिङ 2635मा होइन, 2635देखि 40कोमा। तपाईँले यहाँनिरको हेर्नुभयो भने, तपाईँले यो रातो क्यान्डल हेर्नुभयो भने यसको क्लोजिङ चाहिँ 2635, यसको क्लोजिङ 2640, यसको क्लोजिङ फेरि 2635, यसको क्लोजिङ फेरि 2640को नजिक नजिक पुगेको देखिन्छ। यहाँनिर बजारले साइडवेज देखाएको छ। अब साइडवेज बजारको एउटै मात्रै कुरा चाहिँ के हो भने हामीले हेर्ने लेभलहरू अब यो चारवटा क्यान्डलले यो लेभललाई टच गरेको छ, 50को ब्रेक गर्न खोजिराखेको छ। तलतिर आउँदा चारवटै क्यान्डलले फेरि 32तिरको एरियामा टच गरिराखेको छ। अब गर या मरको स्थितिमा हुनसक्छ भन्ने लाग्छ। टेक्निकल इन्डिकेटरहरूलाई हेरौँ, त्यस पछाडि एउटा केही आउला। आजको ग्रिन क्यान्डल, ग्रिन जुन यो भोल्युम अलिकति हाई छ, यसलाई हामीले पोजिटिभली हेर्नुपर्छ। त्यस्तो मिति उत्साहजनक छैन। त्यति हुँदाहुँदै पनि हाम्रो यो हिस्टोग्रामको बारहरू चाहिँ अब अलिकति बलियो देखिएन, स्ट्रङ देखिएन हैन। 4 दिनसम्म टिम बनाइसकेको छ भनेपछि सेलरहरू नै बढी हाबी भएको देखिन्छ। केही करेक्सन आउन सक्ने सम्भावना चाहिँ एमएसिडीलाई हेर्दा हामी देख्छौँ। त्यस पछाडि एकुमुलेसन डिस्ट्रिब्युसन पनि एकुमुलेसन त्यति धेरै देखिँदैन होइन। आजको त्यत्रो वृद्धिमा पनि एकुमुलेसन देखिएको छैन। आरएसआई साइडवेज जोनमा नै छ। आरएसआईले अहिले नै केही निर्कुल गर्न सकिरहेको अवस्था भने छैन। बुलिन्जर ब्यान्ड्सको आधारमा मिडिल ब्यान्डसम्म एकचोटि आएर जुन चाहिँ सपोर्ट लिएर गयो, त्यस पछाडि यो क्यानलमा एउटा रिभर्सल टाइपको क्यानल बन्यो, नत्र भने बजारले एउटा राम्रै मुभ लिन्छ कि भन्ने यति बेला हामीले ठुलो अपेक्षा गरेको त्यो सम्भावना पिभोटको लेभलमा आउँछ भने 2620सम्म आउँछ बजार सपोर्ट लिनलाई। सुपर ट्रेन्डलाई हेर्ने हो भने 2590को कुरा छ, यो पुरानै कुराहरू हुन् र हाम्रो यो 2608को लेभलमा 50 दिनको मुभिङ एभरेज छ। मुभिङ एभरेजको रोल अलिकति बलियो नै देखिन्छ होइन। Let's see, हेरौँ 50 दिनको मुभिङ एभरेजले केही बलियो रोल खेल्यो भने राम्रै होला भन्ने लाग्छ। अब बजारले यो एरियामा आइसकेर जुन खालको अवस्था देखाइराखेको छ, यो अवस्थामा हामी पोजिटिभ हुने अथवा नेगेटिभ हुने भन्ने विषयमा हामीले थोरै हेर्ने हो भने चाहिँ अब कस्तो चाहिँ देखिन्छ भने तपाईँको यो एरियामा चाहिँ सानो टाइम फ्रेममा यो हाई भयो, यो लो भयो हैन, यो चाहिँ अलिकति नेगेटिभ भयो। यो जुन लो थियो त्यस पछाडि एउटा यो हाई बनाएको थियो, अगाडिकोलाई हेर्ने हो भने योभन्दा यो माथिको हाई बनाएको थियो, लो पनि हाईमा बनाएको थियो, हायर लो अनि हायर हाई अनि हायर लो अनि हायर हाई यहाँनिर क्रिएट हुन सकेन हैन। अझै केही बिग्रिसकेको अवस्था चाहिँ छैन हैन। यो लेभलको भन्दा तल बजार नआउँदासम्म आवरलीमा 2627को लेभलभन्दा माथि तल नआउँदासम्म चाहिँ केही बिग्रेको छैन, तर जानु पर्यो चाहिँ कहाँ भने 2662 भन्दा माथि जानु पर्यो आवरली क्यान्डलहरू भन्ने नै हो। यहाँनिरको अवस्था हेर्दाखेरि त्यति धेरै सकारात्मक चाहिँ देखिँदैन, तर पनि बजारले एउटा साइडवेजको खालको सङ्केत गरेको छ, त्यो चाहिँ सकारात्मक पाटो हो। केही इन्डिकेटरहरूलाई हेर्दा अलिकति थोरै वेट एन्ड वाचको कुरा गरेको छ। मैले बिहान वेट एन्ड वाचकै कुरा गरेको थिएँ। बजारले अझै तपाईँको अप ट्रेन्डमा जाने कि डाउन ट्रेन्डमा जाने भन्ने क्लियर पिक्चर चाहिँ हामीलाई दिइसकेको छैन, अझै अल्मलाइराखेको अवस्था चाहिँ छ भन्ने लाग्छ। टेक्निकल्ली हिसाबले मैले आफ्नो कुराहरू राखेको छु, यति नै राख्न चाहेँ आजको update. Thank you for watching.